2078 भदौ 2 गते सेयर बजारले बनाएको उच्च बिन्दु तोड्न अब करिब 300 अङ्क मात्र आवश्यक छ। हाल बजारमा 2900को बिन्दुमा पुग्न लागेको छ, तर नयाँ उचाइ पार गर्न केही महिना लाग्न सक्छ। यदि पछिल्ला बिहिबार र आइतबार जस्तै बजार निरन्तर बढ्यो भने उच्च बिन्दु छुन धेरै समय लाग्ने छैन, तर त्यसअघि 3000को मनोवैज्ञानिक सीमा पार गर्नु जरुरी छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
बजारको वृद्धिमा राजनीतिक, आर्थिक र नीतिगत निर्णयहरू प्रभाव पार्न सक्छन्। हालै बजारले मौद्रिक नीति समीक्षालाई पर्खिरहेको देखिन्छ। समीक्षा अघि 7 दिन लगातार वृद्धि भएको बजारमा मौद्रिक नीति समीक्षापछि पहिलो दिन 49.15 अङ्कले वृद्धि भएको थियो। त्यसपछि आइतबार बजार 75.24 अङ्कले उकालो लागेको छ। यी दुई दिनमा मात्र बजार 124 अङ्कले बढेको छ। यसअघि पनि मौद्रिक नीति सार्वजनिक हुनुअघि बजार बढ्ने र पछि घट्ने क्रम देखिएको थियो। उदाहरणका लागि 2078को मौद्रिक नीति साउन 29 गते सार्वजनिक हुँदा त्यसअघि साउन 26मा बजार 51 अङ्कले बढेको थियो। त्यसपछिका दिनमा कारोबार रकमले नयाँ कीर्तिमान बनाएको थियो, जुन समय दैनिक 10 अर्बभन्दा माथिको कारोबार भएको थियो। 2078 भदौ 2 गते बजारले 3200को उच्च बिन्दु बनाएको थियो। त्यसपछि बजार घट्दै 2079 असोज 9 गते 1815 बिन्दुमा झरेको थियो, जुन हालसम्मकै न्यून बिन्दु हो। त्यस यता बजारमा पुनः वृद्धि हुँदै बुलिस ट्रेन्डमा प्रवेश गरिसकेको छ। अनुभवी लगानीकर्ताहरूको अनुभव अनुसार सेयर बजार प्राय 2 वर्षको बुलिस र बियरिस चक्रमा चल्ने गर्छ। हाल बजारमा बुलिस ट्रेन्डमै रहेको र आगामी दिनमा अझै वृद्धि हुन सक्ने उनीहरूको विश्लेषण छ। बजारमा पुनः 3200को उचाइ पार गर्न केही समय लाग्न सक्छ, तर हाल कारोबारमा रहेका कम्पनीहरूको सेयर मूल्य गत वर्षको न्यूनतम बिन्दुभन्दा माथि छ। कतिपय कम्पनीको मूल्य 4 गुणा वृद्धि भएको थियो। यदि बजारमा 2800को बिन्दुभन्दा तल नझरी दैनिक 10 अर्बभन्दा बढीको कारोबार कायम रह्यो भने बुलिस ट्रेन्ड अझ बलियो हुने विश्लेषकहरूको भनाइ छ।